लागिरहेको। हेलो गाइज, हेर्न सक्नुहुन्छ यहाँ भक्तपुरको यो हनुमान्ते खोला उर्लेर यस्तो अवस्था भइरहेछ। तल यस्तो पुल छुन लागिरहेको टक्कै छेउमा कुदे जस्तै देखिरहेको मैले त। लगातार दुई रातको वर्षायाम यस्तो भएर दुई रात अनि एक दिन अब ननस्टप परे परै छ अहिलेसम्म। यताउता दुई पानी बगिराखेको छ। तर यहाँ चाहिँ क्षति चाहिँ केही भएको छैन। पुल चाहिँ छुनलाई लाग्यो, थोरै छ पुलको भाग छुनको लागि। के गर्ने भाइ, बर्खाको सिजन दसैँ आइरहेछ, चाडबाडको मुखमा के भएको यो हिँडे दसैँ हुन लाग्यो हो कि के हो? काठमाडौँमा अस्तिको दिनदेखि आज हिजो पानी ननस्टप परिराखेको छ। के हुन लाग्यो होला? पहाडतिर त ठिक ठिकै हो, अब यो सब बाली बगेर तराईतिर के भइरह होला? तराईतिरको हालत हिजो के गर्नु, हेरेर भए पनि चित्त बुझायो। घरदेखि बाहिर आउनुभएको रहेछ। यस्तो बाढी त ठाउँ ठाउँमा कति ठाउँ बग्या बग्या, अब यो सब जम्मा हुने चाहिँ कहाँ होला? भगवान्, अब यो यता हनुमान्ते यति बगिरहेछ, हनुमान्ते पुल छुन छुन लगाइसक्यो। अब अझै आइतबार सोमबार भनेपछि त आज बल्ल शनिबार भइरहेछ। अब दुई दिन अझै लगातार पानी पर्ने सम्भावना भनिराखेको समाचार हुन लागेको चाहिँ के होला? भगवान्, बिहान बिहान मुख पनि नधोइकन म पनि खोला हेरेर उभिएर आएको, सबजना चिच्याएको छु मैले। पुलको छेउमै आएर मैले देखाउँछु। पुल मुनि पुल छुनलाई थोरै मात्रै बाँकी छ। पुल छुन छुन लागेको यस्तो छल हानिरहेछ नि, म जस्तोलाई त नजिकैबाट होइन टाढैबाट पनि तान्न लागिरहेछ, डर लागिरहेछ मलाई। यहाँनिर यो सबै फोहोर सोहोर सब बगाइराखेको छ। यो पूजासुजा गर्नको लागि बनाएको यो अल्को भन्ने जग्गा रहेछ, माथि नै चढ्न लागिरहेको छ होला। दामी दामी भक्तपुरको लागि जो हनुमान्ते भक्तपुर मात्र होइन, यो धेरै ठाउँबाट आएको यस्तै छ। पुल छुन लाग्यो आमा, पानी यस्तो परिराखेको छ नि, उल्का पानी परेर उल्का भइरहेछ यो खोलामा मलाई। भगवान्, नेपालमा के हुन लाग्यो यस्तो। म चाहिँ अब रुम जाँदैछु है, भोक लाग्यो बिहान बिहान उठेर जाँदैछु अब रुममा। कोठाको अगाडि त यस्तो पानी यस्तो जम्मा भइसकेको छ। ए भनेपछि यो हुन लागेको चाहिँ के हो? ए हेर्नु होला, यहाँ अगाडि म देखाउँछु हजुरहरूलाई। यो किराना स्टोर छ यहाँनिर, यहाँनिर मेरै रुम अगाडि यस्तो भइसक्यो। ल के भएको यो हुन लागेको चाहिँ के हो?
हुनुहुन्छ बिचरा, यति डुब्ने भइसक्यो यहीँ अगाडि। यहाँनिर यता पनि पसल छ, उता पनि पसल छ। यो पसलको अगाडि यस्तो भइरहेको छ, जाम भइरहेको छ। यहीँ यस्तो भयो भने गाउँमा के भइरहेको छ होला? काठमाडौँमा यस्तो भइसक्यो, गाउँतिर कति पहिरो जाने, भुस्का भत्किने कति भइराखेको होला। एकदम सचेत रहनु होला गाउँतिर रहनुहुने अनि टाढो टाढो यात्रा गर्नु महानुभावहरू। मेरो कोठाको अगाडि यस्तो तलाउ बनिसक्यो। यहाँनिर स्कुटी बगेको यस्तो डुब्ने भइसक्यो होइन। अनि म नि ट्राई गर्दैछु कहाँसम्म जान सक्छु भनेर, तर म त एकदम लुते लङ्गडा जस्तै छु, पातलो न पातलो, मलाई त लानु खोज्दो रहेछ। म चाहिँ सक्दिनँ है यहाँभन्दा उता जानलाई, के गर्नु। यहीँबाट कोठामा जाने, मेरो कोठा चाहिँ पछाडिपट्टि भनेपछि म चाहिँ मेरै कोठामा जाने, म चाहिँ सकिएन मासतिर जान। हेर्नु होला बिचरा बुढी आमाहरू अनि बाइकहरू बिहानै कुदिरहने रोड भएकोले अलिक हिँड्नलाई असजिलो नै भइराखेको छ। तर यहाँनिर अलिक सम्म भएकोले यो बाहिर तलतिर बगेर जान नसकेको हो। अब यो यतैबाट होला, त्यो कहाँ निस्किन्छ यो पानी थाहा भएन। यतापट्टि जमिनमा गएछ, बग्ने ठाउँमा गयो, अनि उतापट्टिको नि जमिनमा गयो। यतापट्टि त्यहाँनिर ढोकाबाट यहाँ बारीमा गयो र बारीमा यति माथिसम्म आयो। यहाँपट्टि बारी नै डुबिसक्यो।